संघीय लोकसेवा आयोगले आज नायव सुब्बाको विज्ञापन भारी सङ्ख्यामा गरिसकेको छ। विज्ञापनको विस्तृत विवरण सर्टकटमा यहाँनिर राखिएको छ, तपाईँ आफै पनि देख्न सक्नुहुनेछ र समग्रमा तपाईँ डिटेल विवरण थाहा पनि हुन सक्छ। सर हेर्दाखेरि हामीले यहाँ चाहिँ जुन लोकसेवा आयोगदेखि राष्ट्रिय मानव अधिकारसम्मको चाहिँ जुन लोकसेवा आयोगको विज्ञापन गरेको छ त्यो विज्ञापनको सम्पूर्ण विवरण सर्टकटमा यहाँनिर राखिएको छ। कुल माग सङ्ख्या राष्ट्रिय मानव अधिकार आयोग सहितको 271 जना रहेको छ भने लोकसेवा आयोगले मात्रै 256 जना संघीय लोकसेवा आयोगले मागेको छ। मानव अधिकार आयोग सहित जोड्दाखेरि 271 जना रहेको छ कुल माग सङ्ख्या, होइन। अब त्यसपछि हामी यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ फर्म भर्ने मिति भनेको चाहिँ माघको 15 गतेसम्म र चाहिँ सिङ्गल दस्तुरसम्म माघको 15 गतेसम्म र डबल दस्तुरमा तपाईँले 10 महिना 22 गते यानि कि माघको 22 गतेसम्म फर्म भर्न मिल्नेछ। त्यस्तै गरेर प्रथम पत्रको परीक्षा कहिले हुनेछ भने फागुनको 17 गते दिनको 1 बजे हुनेछ, जुन यहाँनिर लेखिएको छ तपाईँ देख्न सक्नुहुनेछ। द्वितीय चरणको तपाईँको चाहिँ 82 साल वैशाखको 13 गते दिउँसो 2 बजे रहनेछ इक्जाम द्वितीय चरणको भने तृतीय चरणको चाहिँ फरक फरक समूह अनुसार रहनेछ, जुन यहाँनिर उल्लेख गरिएको छ। त्यस्तै मानवाधिकारतर्फको पनि यहाँनिर उल्लेख गरेको छ। सर्टकटमा चाहिँ तपाईँको आवेदन फर्म भर्ने मिति, होइन, र तपाईँको चाहिँ कहाँ कति सङ्ख्यामा माग गरेको छ, कुन समूहमा भन्ने कुराहरू लगायत गरेर टोटल माग सङ्ख्यासहित यहाँनिर हामीले सर्टकट विज्ञापन देखायौँ। विस्तृत विज्ञापन त तपाईँले पनि थाहा होला र यति थाहा पाइसकेपछि तपाईँलाई चाहिँ लगभग सर्टकटमा फुलफिल विज्ञापन हो, योभन्दा धेरै खासै हर कोही व्यक्तिलाई थाहा हुन्छ, त्यो कुराहरू गरिरहन आवश्यक छैन। तर आजको यो भिडियोमा हामी मुख्य कुराकानी गरौँ अनलाइन आवेदन कसरी दिने। तपाईँको चाहिँ यहाँ नायव सुब्बादेखि सम्पूर्ण जे जति माग सङ्ख्या रहेको छ त्यो सम्पूर्णमा अनलाइन आवेदन दिने तरिका हामी अब सिक्नेछौँ। संघीय लोकसेवा आयोगले आज गरेको नासुको विज्ञापनमा अनलाइन आवेदन दिनको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्छु। तपाईसँग कुनै पनि ब्राउजर जुन छ त्यसलाई ओपन गरिदिनु होला। म यहाँनिर क्रोम ब्राउजर छ, यसलाई एकचोटि ओपन गर्छु। ओपन गरिसकेपछि सर्च बारमा एकपटक तपाईँले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ र यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नुहोला भने psc.gov.np भनेको चाहिँ हाम्रो संघीय लोकसेवा आयोगको वेबसाइट रहेको छ। तपाईँले यो वेबसाइट सर्च गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँको सामु संघीय लोकसेवा आयोगको वेबसाइट ओपन भइसकेको छ। हामी आज खुलेको जुन विज्ञापन छ त्यसको अनलाइन आवेदन दिने प्रक्रियामा छौँ। अनलाइन आवेदन दिनको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यो अनलाइन एप्लिकेसन भन्ने अप्सन छ जुन ठुलो अक्षरमा रहेको छ, त्यसमा जानुहोला। यो तपाईँको चाहिँ यहाँनिरको यो अप्सनमा एकपटक यसमा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ यहाँनिर सम्पूर्ण प्रक्रियाहरू अब चाहिँ तपाईँले आफ्नो सम्पूर्ण डिटेल प्रक्रियाहरू भरेर अनलाइन आवेदन दिन मिल्छ। संघीय लोकसेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगको अनलाइन आवेदन दिने प्रक्रिया एउटै रहेको छ। A to Z same process हो। फरक भनेको के रहन्छ भने तपाईँ यदि प्रदेश लोकसेवा आयोगको दिनुहुन्छ, फर्म भर्दै हुनुहुन्छ भने कुन प्रदेशको हो त्यो प्रदेशको वेबसाइटमा जान पर्यो। यदि तपाईँ सङ्घको हो भने, आज खुलेको विज्ञापन हो भने तपाईँ यही हामीले जुन अहिलेको वेबसाइट देखाइरहेका छौँ त्यो वेबसाइटमा आउनु पर्यो। यति कुराहरू बाहेक अन्य प्रक्रियाहरू सेम रहन्छ। त्यही हिसाबले हामीले योभन्दा पहिला अलरेडी भिडियो बनाइसकेका छौँ। योभन्दा पछाडिको स्टेप फलो हुने गरेर लिङ्क माथिको आई बटनमा र तलको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ तुरुन्तै र योभन्दा पछाडिको स्टेप त्यहाँबाट फलो गरेर तपाईँले अनलाइन आवेदन दिन सक्नुहुनेछ। त्यहाँ हामीले गण्डकी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर चाहिँ फर्म भरेको प्रक्रिया देखाएका थियौँ, तर यहाँसम्म तपाईँ यहाँसम्म आउनुहोला र योभन्दा पछाडि तपाईँ त्यहाँ त्यो भिडियो हेरेर तपाईँ चाहिँ जुन अनलाइन आवेदन दिने कसरी दिने भन्ने जुन भिडियो रहेको छ त्यो भिडियो हेर्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो भने अरू यहाँसम्म सेम प्रक्रिया यहाँसम्म जानुहोस् र योभन्दा पछाडिको त्यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ त्यहाँ गएर गण्डकी प्रदेशको वेबसाइटमा जाने चाहिँ होइन, यो वेबसाइटमै चाहिँ हो। तर तपाईँले योभन्दा पछाडिको स्टेप सेम त्यो भिडियोमा सिकाए बमोजिम गरेर तपाईँले अनलाइन आवेदन भरेर सम्पूर्ण प्रक्रिया अनुसार डकुमेन्ट राखेर पेमेन्ट गरेर तपाईँले चाहिँ संघीय लोकसेवा आयोगले जुन गरेको यो नासुको भारी विज्ञापन छ त्यसमा अनलाइन आवेदन दिएर तपाईँले चाहिँ परीक्षा दिएर तपाईँ छनौटमा परेर सक्सेस भएर तपाईँ चाहिँ आफ्नो लाइफ सेक्युर गर्न सक्नुहुनेछ भनेर हामीले यति भन्छौँ। लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा छ, गएर भिडियो चेकआउट गर्नुहोस् र अनलाइन आवेदन दिएर अगाडि बढ्न सक्नुहुनेछ। आजको भिडियो यति नै। कुनै पनि किसिमको समस्या पर्यो, फर्म भर्दै जाँदा कन्फ्युजन रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर हामी हाम्रो सोसियल मिडियामा जोइन भएर तपाईँको समस्या भन्न सक्नुहुनेछ, ताकि तपाईँको कुनै पनि कन्फ्युजनहरू हामीले क्लियर गर्न सक्ने त्यहाँबाट चाहिँ एउटा उपाय रहेको छ। त्यो हिसाबले तपाईँले यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर सोसियल मिडियामा जोइन हुन सक्नुहुनेछ र कुनै पनि किसिमको समस्या पर्यो भने हामी त्यसको सकेसम्म समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट जानकारी र ट्रिकसहित तपाईँको सामु उपस्थित हुनेछौँ र भेट्नेछौँ। तबसम्मका लागि बाई।